पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पाकिस्तानी सेनाले भारतको जम्मू काश्मीरको एलओसी नजिकको विभिन्न स्थानमा गोलीबारी गरेपछि उरीको गिङ्गल क्षेत्रमा धेरै घरहरू क्षतिग्रस्त भएका छन्। गए राति अन्दाजी 9 बजेतिर गोलीबारीले करिब 10वटा घरमा क्षति पुगेको छ र धेरैजना घाइते भएको पाकिस्तानी न्युज च्यानल समाले जनाएको छ। यसैबीच पाकिस्तानको कराची सहरको फैजल कलोनीको थाना नजिकै ठूलो बम धमाका भएको छ भने मानवीय क्षति पनि भएको पाकिस्तानी सञ्चार माध्यमले बताएका छन्। भारत र पाकिस्तान बीच द्वन्द्व हुँदा नेपालका केही मिडिया भारतको पक्षमा वकालत गरिरहँदा केही मिडियाले पाकिस्तानको समाचार पनि सम्प्रेषण गरेका छन्। ठूला राजनीतिक पार्टीका नेतृत्वकर्ताको कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन भने साना पार्टीका केही नेताले मिडियामा गएर आफ्नो प्रतिक्रिया दिएका छन्। यसैबीच वीरगञ्ज नाकाबाट भारत छिर्न खोज्ने 4 जना चिनिया नागरिकलाई बिहार पुलिसले पक्राउ गरेको छ। नेपाल भारत सीमामा दुवैतिरका सुरक्षाकर्मीहरू आवत जावत गर्नेमाथि कडा निगरानी गरेका छन्। यसैबीच काभ्रेको नमो बुद्ध नगरपालिकामा बसोबास गर्ने रोहिङ्ग्या शरणार्थीलाई प्रहरीले पक्राउ गरेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।